म त सामन्तवाद, निरङ्कुशता, राजतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे। त्यसैले 25-33 सालसम्म म काङ्ग्रेसकै निकटमा रहेँ। म कुनै पार्टीमा थिइनँ, नातागोता वरिपरिका सबै काङ्ग्रेसकै व्यक्तिहरू हुनुहुन्थ्यो। र जब बिपीले 33 सालमा त्यति बेलाको परिवेशमा राजासँग मेलमिलाप भनेर आउनुभयो, त्यति बेला मात्रै यो ठिक छैन भनेर बिपीलाई नै भनेर, म भर्खर 24-25 वर्ष उहाँलाई नै भने यो चाहिँ ठिक मन परेन तपाईँको भनेर नै मैले त्यसै केही समय हामी बिचमा बस्यौँ। र अनि पछि चाहिँ कम्युनिस्टहरूले चाहिँ राजतन्त्रको अन्त्य गर्ने जुन नारा दिन्थे त्यो पनि राजासँग नजिक भएका कम्युनिस्टहरूसँग होइन, जो गणतन्त्रका पक्ष थिए तीसँग लागेर मैले 72 सालसम्म म कम्युनिस्ट पार्टीमा रहेँ। र मेरो सार नै त्यो राजतन्त्र ठिक होइन भन्ने कृष्णप्रसाद न्यौपाने मामाबाट मैले जुन मेरो दिमागमा परेको थियो र त्यसपछिका दिनहरूमा चन्द्रप्रसाद मामाले राजनीतिको एउटा लोकतन्त्रको महत्त्वको बिउ जुन मेरो दिमागमा हाल्नुभएको थियो, त्यसैबाट नै म सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको निम्ति पहिलो कालखण्डमा काङ्ग्रेसको नजिक, पछिल्लो कालखण्डमा कम्युनिस्टको नजिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब हामी काङ्ग्रेस र कम्युनिस्ट भनेका लोकतान्त्रिक रुख हाँगाका दुईटा रुखका दुईटा हाँगा हौँ भन्ने मान्यता मेरो हो। खास गरी युरोपियन एनलाइटेनमेन्टमा लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने जुन तिनवटा प्रवर्ग थिए, त्यसमा उदार लोकतन्त्रले लिबर्टी, व्यक्तिगत निजी स्वतन्त्रतामा जोड दियो, अर्को सोसियल डेमोक्रेसीले इक्वालिटीमा जोड दियो। तर हुनुपर्ने चाहिँ हामीलाई लिबर्टी र इक्वालिटी दुइटै चाहिने हो। त्यसले काङ्ग्रेसले लिबर्टीको निजी स्वतन्त्रता मात्रै कुरा गर्ने, कम्युनिस्टहरूले इक्वालिटीको मात्रै कुरा गर्ने गर्दा त्यो अपुरो थियो भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसै भएको हुनाले म अलिकति काङ्ग्रेस हो, अलिकति कम्युनिस्ट हो र दुवैका गुण भएको तर अलि अगाडि बढेको नयाँ मान्छे हुँ भनेर म तपाईँहरूसँग स्पष्ट पार्न म चाहन्छु।